मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
रासोपा सांसद आशिका तामाङले आक्रोश पोख्दै संसद बैठक बहिष्कार गरेको दृश्य हो यो। कम्बोडियामा निधन भएका धादिङका सन्तोष राईको शव ल्याउने विषयमा मंगलबार परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफ चित्त बुझ्दो नभएको र थप प्रश्न सोध्न नपाएको झोकमा उनी बैठक कक्षबाट बाहिरिएकी थिइन्। त्यसको केही दिनपछि पनि उनको शैली उस्तै देखिएको छ। उनले शुक्रबार सिंहदरबारमा आयोजित फोहोर व्यवस्थापन सम्बन्धी छलफलमा काठमाडौँ उपत्यकाका स्थानीय तहका प्रमुख तथा प्रतिनिधिसँग चर्काचर्की नै गरिन्। चर्काचर्की मात्र होइन, सो छलफलमा समेत उनको बालहट प्रष्ट देखिएको थियो। बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्दै आएका उपत्यकाका स्थानीय तहका प्रमुख तथा प्रतिनिधिसँग गरिएको छलफलमा तामाङले प्रभावित स्थानीय तहका प्रमुखहरू उपस्थित नभएको तथा उपस्थित प्रतिनिधिहरू पनि घर जान हतारिएको टिप्पणी गरेपछि विवाद सुरु भएको थियो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले तामाङको शैलीप्रति आपत्ति जनाउँदै उनको प्रस्तुति अत्यन्त आक्रामक भएको बताएका थिए। उनले फोहोर मैला व्यवस्थापनको इतिहास अध्ययन गरेर मात्र विषय उठाउन आग्रह गरेका थिए। त्यसपछि पनि तामाङको आक्रोश रोकिएन। विवाद उत्कर्षमा पुगेपछि उनी छलफल कक्षबाट बाहिरिएकी थिइन्। तामाङ बाहिरिएपछि स्थानीय तहका प्रमुखहरूले भने बैठकको संयोजन प्रभावकारी हुन नसकेको भन्दै मन्त्रीको ध्यानाकर्षण गराएका थिए।
हाम्रो पनि ठुलो टाउको दुखाइ भनेको यो फोहोर हो, तसर्थ यसलाई समाधान गर्नुपर्छ भनेर चारवटा मिटिङ क्यान्सल गरेर आउँदैछ। अब उहाँ मान्नेले हामीले त्यस्तो गाली गर्न पाइन्छ? Who the hell? त्यस्तो पनि हुन्छ? त्यस्तो हुँदैन। त्यस्तो बैठकमा चाहिँ सभापतित्व ग्रहण गर्नेले चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ। Controlling mechanism, you must have that controlling mechanism, otherwise this type of meeting will be useless.
अहिले पनि सुन्यो, यो स्थानीय सरकारको एकलौटी अधिकार हो, स्थानीय सरकारले एक्लैले समाधान गर्नुपर्छ भन्ने न्यारेटिभ इस्टाब्लिस गर्न खोजेको हो कि जस्तो मलाई लाग्यो। त्यो न्यारेटिभ इस्टाब्लिस गर्नु अगाडि हिस्ट्री पढौँ हजुर। हिजो कहाँबाट सुरु भएको थियो त यसको समस्या, अनि आजसम्म आउँदाखेरि स्थानीय सरकारले साँच्चीकै गरेको हो कि होइन भन्ने कुरा पनि हेरौँ। इतिहास हेर्दै नहुने अनि माथि माथि सतहमा कुरा गरेर हुन्छ, गुदी कुरा गर्नु पर्यो।
तामाङ यसरी आक्रोशमा आएको यो पहिलो घटना भने होइन। यसअघि पनि उनले विषयमा गाम्भीर्यता देखाएर विधि प्रक्रियालाई भन्दा आक्रोशपूर्ण शैलीलाई नै प्राथमिकता देखाएको देखिन्छ। उनी मात्र होइन, रासपाका अन्य केही सांसदहरू समेत यस्ता शैलीमा तल्लीन देखिएका छन्। जनताको समस्या उठाउनु सांसदको दायित्व भए पनि त्यसलाई प्रस्तुत गर्ने शैलीलाई लिएर यति बेला प्रश्न उठिरहेका छन्। सडकमा अभियन्ताका रूपमा प्रभाव जमाएको आक्रामक शैलीले संसद र राज्यका अन्य निकायमा पनि निरन्तरता पाउँदा संवाद र सहकार्य प्रभावित हुने जोखिम बढेको छ। जनताका प्रतिनिधिले जनताकै मुद्दा उठाउने हो, त्यसमा कुनै दुई मत नै छैन। तर मुद्दा उठानमा देखिएको आक्रामक शैलीले समस्या सिर्जना गरेको छ। जनताका मुद्दा उठान गर्ने शैली सुधार भए त्यसको लाभ सबैले लिने देखिन्छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।